गौतम बुद्ध जन्मेको शान्ति भूमि नेपाल, पुर्खाले कमाएको वीरता स्वाभिमान खेर नफाल, कालापानी हाम्रै हो मान्नुहुन्न हार। उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार। आदरणीय दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा भर्खर रिलिज गरेका दुर्गेस थापाले वीर गोर्खाली नामक एल्बम सर्वाधिक चर्चामा रहेको छ। यो गीतमा दुर्गेस थापाले आफै अभिनय गरेका छन् भने रमेश प्रसाईको आवाज पनि सुन्न सकिन्छ। दुर्गेस थापाले पहिलेका गीतहरूबाट धेरै माया तथा सम्मान पाइसकेका छन्। दुर्गेशले निकालेका गीतमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मनोरञ्जन लिइराखेका छन्। त्यस्तै पछिल्लो समयमा आएर दुर्गेस थापाले नेपालीले पाएको दुःख र नेपालीले लिएको कालापानी लिपुलेखको चिन्तालाई आफ्नो गीत मार्फत त्यसलाई बचाउन र देशको रक्षा गर्न आग्रह गरेको देखिन्छ। दुर्गेस थापाको वीर गोर्खाली एल्बमले नेपालीको राष्ट्रभक्त जगाउनेछ भन्ने आशा पनि गरेका छौँ। वीर गोर्खाली गीतले दिएको सन्देश र भुलेको राष्ट्रभक्तलाई पक्कै पनि झकझकाउनेछ। त्यो गीत सुनेर नेपालीले आफूभित्रको राष्ट्रभक्तलाई जगाई आफ्नो देश नेपालको रक्षा गर्न यस गीतले धेरै नै सहयोग गर्नेछ। यस वीर गोर्खालीमा भएका शब्द नेपालीले पक्कै पनि सुन्नै पर्छ। जब गीत सुनेर तपाईलाई जगाएको राष्ट्रभक्त कस्तो महसुस र फिलिङ्स आउँछ कमेन्टमा गर्न नभुल्नुहोला। वीर गोर्खाली गीतले नेपालीलाई धेरै सन्देश तथा एकजुट बनाएको छ। आशा गरौँ यो गीत सुनेपछि नेपाली आफैमा परिवर्तन हुनेछन्। यस्तो पनि लागिरहेको छ कि यस गोर्खाली गीतमा विभिन्न राष्ट्रसँग सम्बन्धित शब्दहरू प्रयोग भएका छन्। ती शब्दले 3 करोड नेपालीको मुहार तथा भविष्य परिवर्तन गरोस्। वीर गोर्खाली एल्बम हिजो मात्र बजारमा उपलब्ध भएको हो। दर्शकबिन, सो गीतमा यस्ता शब्द उच्चारण भएका छन्। म तपाईलाई केही अनुच्छेद सुनाउन चाहन्छु। गौतम बुद्ध जन्मेको शान्ति भूमि नेपाल, पुर्खाले कमाएको वीरता स्वाभिमान खेर नफाल, कालापानी हाम्रै हो मान्नुहुन्न हार। उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार। यो शब्दले पक्कै पनि नेपालीको देशभक्त जाग्छ भन्ने विश्वास गरेका छौँ। दुर्गेस थापालाई यो गीत समाजमा ल्याएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउने दिनमा पनि यस्तै नेपालीले पाएको दुःख तथा नेपालीको चिन्तालाई अझै गीत मार्फत नेपालीलाई सम्झाउनु र सचेत गराउन आगामी दिनमा पनि यस्तै गीत ल्याउनको लागि अनुरोध तथा शुभकामना पनि दिन चाहन्छौँ। दर्शकबिन, तपाईलाई पनि यस गीतले कोही न कोही आफूमा भएको राष्ट्रभक्त थाहा पाउनुहुनेछ र देश विकासका लागि तथा आफ्नो भूमि फिर्ताको लागि अगाडि बढ्नुहुनेछ अपेक्षा पनि राखेका छौँ। हाम्रो सुन्दर देश नेपाल, भौगोलिक प्राकृतिक संस्कृतिले सम्पन्न देश मेरो नेपाल। के तपाईलाई नेपालमा जन्मेको गर्व लाग्दैन? एकपटक सम्झिनुहोस् र कमेन्ट गर्नुहोस् के म राष्ट्रभक्त हुँ? कसरी चिन्ने त म राष्ट्रभक्त हुँ भनेर? दर्शकबिन, महसुस र आफ्नो राष्ट्रभक्त चिन्ने प्रयास गर्नुहोस् र उठ्नुहोस्, देश बनाउनुहोस्। अब विश्वको सुन्दर देश मेरो नेपाल हुनेछ। दर्शकबिन, जसरी दुर्गेस थापाले आफ्नो राष्ट्रभक्तलाई गीत मार्फत बजारमा ल्याएका छन् भने नेपालीलाई पनि आफ्नो गीतबाट एकजुट हुन आग्रह पनि गरेका छन्। आगामी दिनमा पनि दुर्गेस थापाले मनोरञ्जन तथा यथार्थ घटनालाई गीत मार्फत समाजमा अझै यस्ता प्रस्तुति ल्याउनेछन् भन्ने आशावादी पनि गरेका छौँ। यो गीतले यति बेला सामाजिक सञ्जाल यसरी तातेको छ कि तपाईँले कमेन्ट हेरेर पनि थाहा पाउनुहुनेछ। यो गीतमा अर्को शब्द सुनाउन चाहन्छु दर्शकबिन। खुनको होली खेलौँला देशका लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिपुलेख हाम्रै हो मान्नुहुन्न हार। उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार। वाह, नेपाली राष्ट्रभक्त गीत सुनेर काँडा त पक्कै पनि नेपालीको उड्छ भन्ने आशा पनि गरेका छौँ। दर्शकबिन, सामाजिक चेतनाका विषयहरू तपाईँलाई सदाबार देखाउँदै आएका छौँ। आगामी दिनमा पनि यस्तै रोचक तथा रमाइला न्युज लिएर आउनेछौँ भन्दै अन्त्यमा तपाईँले हाम्रो संसार अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आउने भिडियोहरू पनि तपाईँलाई अपडेट गराउने नै छौँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।